नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम संवादमा। प्राइम संवादको साथमा म सुषमा छु। विशेष गरी पछिल्लो समय राजनीतिक जुन रूपमा जुन किसिमका घटनाक्रमहरू बढिदिएको परिस्थिति छ त्यसलाई सबैको ध्यान आकृष्ट गरेको छ र नेकपा भित्रको यो किचलो विगत लामो समयदेखि नै थियो, तर अन्ततः अहिले जब प्रतिनिधि सभा विघटनको कुरा आयो त्यो विघटन सँगसँगै नेकपाले औपचारिक रूपमा फुटको घोषणा नगरे पनि यो फुटेको निश्चित भइसकेको अवस्था छ। यिनै प्रसङ्गलाई आज केन्द्रमा राखेर कुरा गर्नेछौँ हामी विशेष गरी, र सँगसँगै नेकपाको यो फुटसँगै अब राजनीतिक समीकरण कसरी अगाडि बढ्छ, एउटा रूपमा वैधानिक रूपमा नेकपा कुन हो भन्ने एउटा प्रश्न चिन्ह पनि रहेको छ। दुवै समूहले वैधानिक रूपमा हामी नै आधिकारिक रूपमा नेकपा हौँ भनेर उद्घोष गर्दै गर्दा अबको नेकपा भित्रको परिस्थिति कस्तो रहन्छ र सँगसँगै नेकपाको यो सङ्गठन विस्तार देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि यसको सङ्गठन विस्तार भएको छ र त्यहाँ प्रवासमा रहेका नेपालीहरू जो प्रत्यक्ष रूपमा नेपालको राजनीतिसँग सरकार राख्नुहुन्छ, उहाँहरूले सङ्गठन विस्तार गरेर देशको लागि काम गरिराख्नु भएको छ, उहाँहरूको झुकाव कतातिर छ त अहिलेको यो परिस्थितिमा, उहाँहरूको साथ सहयोग कतातिर छ, यिनै प्रसङ्गलाई पनि आज कार्यक्रममा हामी जोड्नेछौँ। यिनै विषयवस्तुमा हामीसँग कुराकानी गर्नको लागि आज हुनुहुन्छ पुष्पराज तिमल्सिना। उहाँ प्रस्तावित युरोप इन्चार्ज पनि हुनुहुन्छ र सँगै उहाँ एनआरएनको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ र यो अर्थमा उहाँ प्रस्तावित युरोप इन्चार्ज चाहिँ नेकपा जब सङ्गठन बन्यो, नेकपाको पूर्व एमाले र पूर्व माओवादी मिलेर समीकरण बनेर जब नेपाल कम्युनिस्ट पार्टी बन्यो त्यसपछि उहाँ प्रस्तावित इन्चार्ज हुनुहुन्छ। तर यसअघि एमाले हुँदै गर्दा पनि उहाँले इन्चार्जको रूपमा भूमिका निर्वाह गरिसक्नु भएको छ। यिनै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब तपाईँ अहिले त यहाँ हुनुहुन्छ, स्पेनमा बस्नुभएको विगत लामो समयदेखि होइन, 20 वर्षदेखि बस्नुभएको अवसरमा तपाईँ नेपाल आएकै समयमा यो नेकपाभित्र ठुलो उथल पुथल भयो।
हजुर, 20 वर्षदेखि। हजुर,
अब पहिला यतैबाट लागौँ, कसरी मूल्याङ्कन गरिराख्नु भएको छ यो पछिल्लो परिस्थितिलाई यहाँले?
हामी नेकपाप्रति प्रतिबद्ध, नेकपालाई माया गर्ने, संसारभरि छरिएर बसेका, स्पेसियल्ली यो बाहिरी दुनियाँमा 35 देशमा बस्ने नेकपा समर्थित कार्यकर्ताहरू, नेकपालाई माया गर्ने सबै यस घटनाप्रति साह्रै दुखित छौँ। हामी प्रवासमा बसेर पार्टी नेपालको पार्टी अथवा नेपालका विकासका कामहरू सबैमा हामी दिने मात्रै गर्छौँ। हामी धेरै आशा गर्दैनौँ, हामीले लिने आशा केही पनि हुँदैन। हामी दिँदै गर्दा, पार्टीका कार्यक्रमहरूमा सहयोग गर्दै गर्दा, नेपालको विकासमा सहयोग गर्दै गर्दा, नेपालका सामाजिक कार्यक्रमहरूमा सहयोग गर्दै गर्दा अहिले धेरै समयपछि आएको स्थायी सरकार 5 वर्ष नटिके बिचमा अब संसद विघटन भएको छ। यसले हामी प्रवासका सबै प्रवासी नेपालीहरूलाई एकदम दुखी बनाएको छ।
हजुर, अब औपचारिक रूपमा नभने पनि नेकपा त फुट्यो नि त होइन?
नेकपा।
नेकपा फुट्यो यो भनौँ न, कस्तो अहिले सुन्दै गर्दा तपाईँलाई भनौँ, तपाईँ अब पहिला पूर्व एमालेमा हुनुहुन्थ्यो होइन, त्यसपछि यो नेकपा बनिसकेपछि यो तपाईँहरूको माओवादीसँगको जोड भइसकेपछि भनौँ न होइन, त्यसपछि पनि तपाईँको निरन्तर रूपमा कामहरू भइराख्यो, तपाईँलाई प्रस्तावित रूपमा उहाँहरूले युरोप इन्चार्जको रूपमा पनि छनौट गर्नुभयो, तर त्यो त प्रक्रियागत पुरा हुन सकेको थिएन, ठ्याक्कै बिचमा आएर चाहिँ नेकपा फुट्यो।
हजुर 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 हजुर। अब हामीले युरोप अथवा युरोपका 19 देश, एसियाका 6 देश, खाडी अथवा मध्यपूर्वका 6 देश, अमेरिकाज भनेर अमेरिका क्यानाडा 2 देश र ओसियाना क्षेत्र भनेर अस्ट्रेलिया र न्युजिल्यान्ड 2 देश र भारत गरेर 36 देशमा हाम्रो सङ्गठन छ।
हजुर
हामीले यो आफ्नो देशको पार्टीलाई त्यहाँ गएर पार्टी खोल्न मिल्दैन। हामी समर्थनको लागि सहयोग गर्ने हुनाले र सेक्रे गर्ने हुनाले हामीले प्रवासी नेपाली एकता मञ्च भनेर सङ्गठन खोलेका छौँ।
हजुर, त्यहाँ बसे पनि आफ्नै देशको लागि गर्ने। हजुर,
तिनी सबै सङ्गठनहरू
भने त्यो प्रवासी नेपाली एकता मञ्चभित्र सबै कम्युनिस्टहरू हुनुहुन्छ।
हजुर एक्ज्याक्टली पूर्व एमाले र पूर्व माओवादी जब मिल्यो 75 वैशाखमा, त्यस पछाडि हामीले त्यो सङ्गठन, पहिला एमालेको सङ्गठनको नाम प्रवासी नेपाली मञ्च र पूर्व माओवादीको सङ्गठनको नाम नेपाली जनप्रगतिशील मञ्च थियो।
हजुर,
जब मिल्यो, मिलेपछि प्रवासी नेपाली एकता मञ्च भयो।
अब भनेपछि त त्यहाँनिर पनि फुटायो नि त तपाईँहरूकै मञ्चभित्र समूहभित्र पनि।
भएपछि नै म भन्दैछु, भएपछि के हो भन्दा अब यो सङ्गठन एकीकरणको नेपालमा धेरै कुराहरू सिद्धिएको थियो, तर प्रवासको सिद्धिया थिएन। र म हजुरले अघि भन्नुभयो प्रस्ताव युरोपको इन्चार्ज होइन कि युरोपको अध्यक्षको प्रस्तावित हुँ म।
मैले अब सबभन्दा पहिला त देशकै यहीँका मान्छेलाई जरुरी हुन्छ भागभन्डा आदि इत्यादि। हामी प्रवासको त भागै लिनलाई अथवा फाइदै लिनलाई लागेको नभएपछि हामी शान्त बस्छौँ। अनि एकीकरण भएको 1.5 वर्ष बितिसक्दा पोहोरको फागुनमा, फागुनको 15 गते महासचिव विष्णु पौडेल र पार्टीले दिएको प्रवासको अध्यक्ष हाम्रो युवराज चौलागाईजी र म, हामी तिनजनाको मिटिङ भयो प्रवासको बारेमा।
हजुर।
महासचिवले युरोप, स्पेसली म युरोपको पूर्व एमालेको प्रमुख भएको नाताले युरोपको कमिटीको लागि पुष्पजीसँग बसेर हाम्रो तर्फबाट पुष्पजीसँग पूर्व हाम्रो भनेर महासचिवले र तपाईँले रेडी गर्नुहोस् र घोषणा गरौँ भनेर हामी दुईटालाई काम दिनुभयो। त्यही दिन मैले युवराज चौलागाईजीसँग 4 घन्टा उहाँलाई, जबकि युरोप कहीँ घुम्न टुरिस्ट स्टाइलले जानु होला, सङ्गठनको बारेमा युरोपको उहाँलाई केही पनि थाहा छैन। उहाँको सङ्गठनको नि मेम्बरको अध्यक्षको थाहा होला, कसरी भयो कहिले बन्यो आदि इत्यादि केही थाहा छैन। हामी दुईवटा बसेर 4 घन्टा बसेर सङ्गठनको खाका रेडी गरेर मैले यो खाका चाहिँ तपाईँलाई यहाँ मिति नै छ, 76को 11/15 अथवा 27 फेब्रुअरी 2020मा मैले युरोपको खाका बनाएर दिएँ।
हजुर।
हामी दुईटाको सल्लाहमा तपाईँले लेख्नुहोस् भने टाइप गरेर रेडी गर्नुहोस् र महासचिवलाई दिएँ। अनि उहाँले चाहिँ हल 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 उहाँले बनाउन चाहनु भएन, किनकि म युरोपमा 20 वर्ष बसेका मान्छे, मलाई त कण्ठै छ। पूर्व एमालेको 17वटा देशमा सङ्गठन थियो, तिनमा 15वटा देशमा मैले स्थापना, मेरो पहलमा स्थापना भएको थियो र 17वटा देशमा 17 देशकोले निर्विरोध प्रमुख छानेको मान्छे हो म। ईश्वर पोखरेल जानुभएको थियो त्यति तत्कालीन महासचिव, केन्द्रीय सदस्य तत्कालीन रामकुमारी झाँक्री जानुभएको थियो त्यो युरोप सङ्गठन गठन गर्न। म निर्विरोध भएको मान्छे, म निर्विरोध स्टाइलले काम गर्ने मान्छे, म विवादमा आउन चाहने मान्छे होइन। र नेकपा भएपछि पनि युरोपका पूर्व माओवादीका साथीहरू पनि मसँग एकदमै क्लोज हुनुहुन्थ्यो पहिल्यै पनि। इभन काङ्ग्रेसका साथीहरू पनि मसँग क्लोज हुनुहुन्छ, किनभने म त्यस्तो प्रवासमा बसेर कालो स्टाइलको राजनीति गर्ने, खालि झन्डै बोकेर मात्रै
भनेपछि नेपालको परिस्थितिमा कालो तरिकाकै राजनीति भएको छ भन्नुहुन्छ तपाईँ?
अनि जस मैले त्यो भन्छु, प्रवासमा भन्दा नेपालमा धेरै कालो राजनीति छ। र त्यति हुँदाहुँदै हामीले सङ्गठन बनाएर काम गर्नु पऱ्यो भन्दा भन्दै बाई the way हाम्रो नेकपाले तय गरेको प्रवासको इन्चार्ज बिन्दा पाण्डे हुनुहुन्थ्यो, उहाँले उहाँको आफ्नै पर्सनल कारणले लिन इन्कार गर्नुभयो। अध्यक्ष युवराज चौलागाई हुनुहुन्थ्यो, सचिव श्रीप्रसाद शाह हुनुहुन्थ्यो। अब बिन्दा पाण्डेले नलिएपछि त युवराज चौलागाईको हातमा आयो नि त। अनि उहाँले संसारभरि के अरे पर्सनल्ली कन्ट्याक्ट गर्ने, युरोपका 19 देशमा हाम्रो सङ्गठन छ, 19 देशमा पर्सनल्ली कन्ट्याक्ट गर्ने, तर मसँग सरोकार नराख्ने। र सङ्गठन बनाउँदा पनि म जबकि पूर्व युरोप प्रमुख भएको मान्छेलाई को को राख्ने भनेर कहिल्यै सोध्नु भएन। मेरो सङ्गठनका तत्कालीन मेरो सङ्गठनका 7 देशका अध्यक्षलाई सदस्यमा पनि राख्नु भएन। त्यति पूर्वाग्रही तरिकाले लाग्नुभयो युवराज चौलागाईजी।
भनेपछि यो जसरी भनौँ न जनतामा चाहिँ जसरी पूर्व एमाले पूर्व माओवादी मिल्यो भनेर जसरी देखियो होइन, 2/3 बहुमतको सरकार पनि बन्यो, तर त्यो समीकरण चाहिँ जसरी कम्युनिस्टभित्रका जो नेताहरू थियो उहाँहरूभित्र त्यो बन्न सकेको थिएन, मन अझै पनि मैलो थियो उहाँहरूबिच चाहिँ।
एक्ज्याक्टली उहाँहरूलाई गुटको मैलो छँदै थियो। अब प्रवासकै कुरा गर्नुहुन्छ भने 7वटा देशका पूर्व एमालेका अध्यक्षलाई सदस्यमा, कमिटीको सदस्यमा नि नराख्ने भनेको कत्रो पूर्वाग्रह हो।
तपाईँले त कालो राजनीति भनिहाल्नुभयो, जनता झुकियाको खेल भनिहाल्नुभयो होइन।
होइन, त्यही त।
अहिलेको परिस्थितिलाई के भन्नुहुन्छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो त?
अब अहिलेको परिस्थिति भनेको त यो बाध्यताको उपज हो। अब प्रधानमन्त्रीलाई तपाईँलाई एउटा गाउँतिर उखान छ, तपाईँ गाउँको हो कि सहरको हो मलाई थाहा छैन, म गाउँको मान्छे। बिरालोलाई पनि कोठाभित्र थुनेर लखेट्नु भयो भने लास्टमा आएर घाँटी समात्छ। त्यस कारण चाहिँ सरकार दुई तिहाईको सरकार, अराउन्ड दुई तिहाईको सरकार छ, काम गरेका छ, विपक्षीले भन्दा आफ्नै सत्तापक्षकोले विरोध गरेको छ, गरेको छ, गरेको छ, काम गर्न दिए होइन, काम भएन भन्छ। काम गर्ने सङ्गठन प्राइम टेलिभिजनमा यो बिल्डिङले मात्रै काम हुन्छ कि यहाँको म्यानेजिङ डाइरेक्टर अध्यक्ष तपाईँहरू जस्तै भएर चल्छ? कसरी चल्छ? यो सबै भएर चल्छ। अब संवैधानिक आयोगहरू छन्, मान्छे राख्न दिँदैन, अनि मन्त्रीमण्डल चेन्ज गर्न पर्यो अनि मान्छे राख्न दिँदैन, आफ्ना छोरी बुहारी भयो भनेदेखि सधैँ रहिरहनु पर्ने, अरू कार्यकर्ता त्यागी सहितका परिवारहरू उनीहरू कोही आउन नहुने, त्यस्तो प्रवृत्तिले गर्दा खास गरी प्रचण्ड कमरेडको स्पेसल्ली एउटा पूर्वाग्रहीपूर्ण र खराब उद्देश्यले गरिएको पार्टी एकताको उपज हो यो। त्यसकारण चाहिँ केपी ओलीले जुन गर्नुभयो यो बाध्यताको अवस्थामा
उहाँले त संविधान त गलत गर्नु भएको छ नि त, यसलाई कसरी सही भन्न मिल्यो त?
न म पनि कानुनको विद्यार्थी हो।
सही हुने आधारहरू भनिदिनुहोस् न त तपाईँले, किनभने यत्रो सङ्क्रमणकालीन अवस्था छ, देश कोरोनाको महामारीमा छ, एउटा आम जनता कोरोना सङ्क्रमित भयो भने PCR test गर्न सरकारले सक्दैन भन्नेको परिस्थितिमा उहाँले त चुनाव पनि घोषणा गर्नुभएको छ।
म हजुर एक्ज्याक्ट सुन्नुहोस्, अब म पनि कानुनको विद्यार्थी हो। म 2048 देखिको अधिवक्ता हो, लाइसेन्स मसँग छ। म विदेशमा बसे पनि म 20 वर्ष भयो विदेश बस्न लागेको। उहाँले संविधान के अरे यो के अरे सरकार संविधान त विघटन गर्नुभएको छ। संविधानको धारा यति अनुसार राष्ट्रपतिले विघटन गर्नुभएको छ भनेर त हामीले सुनिराखेका छौँ। त्यस कारण चाहिँ यो कानुन अनुसार संविधान अनुसार भने संविधानै अनुसार नभएदेखि त मुद्दै लाग्न नपर्ने, डाइरेक्ट अस्ति स्टे अर्डर जारी हुनुपर्ने। अस्ति के माग भएको थियो प्रचण्डज्यूहरूको तर्फबाट भन्दाखेरि यो विघटनलाई इलिगल बनाइपाऊँ भनेर सर्वोच्चमा गएको थियो नि त। स्टे अर्डर त्यही दिन जारी हुनुपर्थ्यो नि त। स्टे अर्डर त्यो दिन त जारी भएन, संवैधानिक इजलासतिर जाने भयो। त्यसैले चाहिँ यो कानुन सम्मत संविधान अनुसार गर्नुभएको घटना हो। अब कोभिड भन्ने त कोभिडले हेर्नुहोस्, म स्पेनमा बस्छु, स्पेनमा धेरै व्यक्तिहरू मरे कोभिडले। संजोगवश सौभाग्यवश हाम्रो नेपालीहरू हामी 11,000 अराउन्ड नेपाली छौँ स्पेनमा, एकजना पनि नेपालीहरू मरेनन्। किनभने मान्छे मरेमा जो मर्दा नि पीडा हुन्छ, तैपनि हामी अलिकति क्षेत्रीयता भएको हामी छौँ, हामी आफ्नो देशका कोही मरेन नै भनेर यति यति खुसी पनि मान्नुपर्ने अवस्था छ। कोभिडले जताततै घेरेको बेलामा उहाँहरूलाई पटक पटक तपाईँले देख्नुभयो, यो लकडाउन सुरु भएपछि 8 पटकसम्म पार्टीमा विवाद गरेर केपी ओलीलाई गलत त्याउन खोज्नु होला प्रचण्डजीले। त्यसो भएपछि त अनि कोभिड कोभिड कोभिड
यहाँ तपाईँले प्रचण्डजीको नाम मात्र लिनुभयो होइन, उहाँ पूर्व माओवादीको अध्यक्ष भएको हिसाबले उहाँको नाम बारम्बार लिनुभयो होला, तर यहाँको पूर्व एमाले भित्रकै माधव कुमार नेपाल, झलनाथ खनाल लगायत शीर्षस्थ नेताहरू प्रचण्ड नेपाल समूह बनाएर जानुभएको छ नि त यहाँनिर।
मैले एक्ज्याक्टली हो, तर मैले अहिले तपाईँलाई पछि प्रवासको अवस्था नि सोध्नु होला। अब प्रवासको अवस्था भन्नु खास गरी एमालेको 90% कार्यकर्ता अहिलेको केपी ओलीसँग छन्। तपाईँले आज मैले भने आजको मितिमा सम्झाउनु होला। अहिले नेता
यहाँ त सबै केन्द्रीय सदस्य पनि नयाँ नयाँ मान्छेहरूलाई उहाँले छनौट गरिरहनु भएको छ नि अहिलेको परिस्थितिमा त।
अहिले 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 माधव कमरेड र झलनाथ कमरेडहरू जानुभएछ, तर उहाँहरू फर्कनुहुन्छ। हिजो पनि कुनै टाइम नेकपा एमाले हुँदाखेरि वामदेव कमरेडले पार्टी फुटाएर जानुभयो, फेरि पछि फर्कनुभयो। त्यस कारण अहिले उहाँहरूलाई फर्कने अवस्था छ। अब सुन्नुहोस्, पार्टीमा के छ, मैले विधि र पद्धतिको कुरा यति यति छिराएँ। उहाँले एक पद एक व्यक्ति एक पद पनि भन्नुहुन्थ्यो, विधि र पद्धतिको कुरा पनि गर्नुहुन्थ्यो। जहिले पनि माधव नेपालको र प्रचण्डको माग थियो विधि पद्धति र एक व्यक्ति एक पद भनेको।
यो विधि पद्धति पटक पटक निस्किन्छ, यहाँले पनि भन्नुभयो, खास के हो त त्यही प्रश्न दिनु नि त, विधि र पद्धति चाहिँ।
ए विधि पद्धति भनेको विधि भनेको विधान, हाम्रो संविधान भनेको पार्टीको विधान हुन्छ नि। हाम्रो पार्टीको नेकपाको विधानमा के छ भने दुईटै अध्यक्षले सही नगरिकन कुनै पनि कुराहरू लागू नहुने भन्ने छ। एक नम्बर दुईमा अब दुईटै अध्यक्षले के अरे सही नगरी लागू हुने, उहाँहरूले त के अरे ऊ केपी ओलीलाई चाहिँ हटाउने भनेर चाहिँ हटाउनु भयो अस्ति, होइन? अब कसरी एक्ज्याक्टली कसरी लिगल भयो हो?
त्यहाँ पनि दुईवटा अध्यक्षकै साइन चाहिन्थ्यो, नत्र हट्ने परिस्थिति छैन भन्नुहुन्छ। उहाँ त आफै पनि त हट्नुभयो नि त, उहाँले समूह त बनाउनु भएको छ नि त, यताबाट हटाउन आवश्यकै थिएन नि।
त्यही त। अब जस्तै अब उहाँले प्रचण्डले हटाउनु त्यो विधि हो। अब एक नम्बर विधिको कुरोमा नम्बर वानमा प्रचण्ड र केपी ओलीले सही नगरी कुनै कागज लिगलाइज हुँदैन र महाधिवेशनसम्म दुईवटा अध्यक्ष रहन्छ अनि बल्ल एउटा अध्यक्ष हुन्छ भनेर लेखिएको छ। महाधिवेशन त भयो होइन नि। अब तपाईँले कति अन्याय छ, 4 महिनापछि महाधिवेशन हुँदैछ अनि 1.5 वर्षमा फेरि अर्को चुनाव हुँदैछ। मलाई 4 महिनापछि म अध्यक्ष पनि उठ्दिनँ, फेरि अर्को सरकारमा म प्रधानमन्त्री हुन्न भन्दा भन्दै नि लखेटेको लखेटेको गर्ने, अघि विघटन किन गर्नु भएन नि? यो त कहीँ कतै पनि न्यायिक छैन नि, होइन? अब विधिको कुरा गर्नुहुन्छ भने उहाँहरू कार्की ब्याङ्केटमा गएर नेकपा एमालेको न पेरिस डाँडा जानुभयो, न नेकपा एमालेको धुम्बा राई जानुभयो।
धुमारामा त तालै लगायो ओली समूहले भन्ने समाचार पनि त बाहिर आयो नि त, त्यहाँ पनि छ नि त मुख्य कुरा।
अब ठिक छ। अनि कार्की ब्याङ्केटमा गएर नेकपा एमालेको ओलीलाई हटाएर माधव नेपाललाई बनाउनु भयो। यो कुन विधिले, कुन विधानले बनाउनु भयो? उहाँहरूसँग कहिलेकाहीँ भेट्नुभयो भने फेरि आउनुभयो भने सोध्नु होला, कुन विधानले, विधानको कुन धाराले कार्की ब्याङ्केटमा बसेको मिटिङद्वारा अथवा सडकद्वारा भन्छु मैले, विधान भन्ने सडकद्वारामा गएर मिटिङ गरेर चाहिँ एउटा अध्यक्ष हटाएर अर्को अध्यक्ष राख्ने त विधानै छैन। अब विधि सम्मतको कुरा सकियो। अब एक पेजी एक पदको यति यति भनौँ, अब सधैँ केपी ओलीलाई तैँले कि प्रधानमन्त्री छोड कि अध्यक्ष छोड भन्थ्यो। अहिले आएर के भयो, ए बाबा मैले त सोचेको थिएँ कमसेकम हाम्रै भन्छु माधव नेपाललाई, अझै पनि हाम्रो माधव नेपाललाई पहिलो अध्यक्ष दिनु होला उहाँले आइदर, और हाम्रो माधव नेपाललाई संसदीय दलको नेता छान्नु होला प्रचण्डले भनेको थिएँ। हेर्नुहोस्, अब एक व्यक्ति एक पद भनेर घोक्ने रटन गर्ने, उहाँसँग सम्बन्धित कार्यकर्ता संसारभरिकाले नि त्यही भन्छन्, एक बाहिरी दुनियाँकाले नि प्रचण्डका स्पेसल कार्यकर्ताहरूले त्यही भन्छन्, पहिल्यै घोट्दै गर्थे एक व्यक्ति एक पद। अब उहाँलाई नै प्रथम अध्यक्ष, उहाँलाई नै संसदीय दलको नेता, बिचरा माधव नेपाललाई दोस्रो अध्यक्ष।
दलको नेता।
अब हेर्नुहोस्, अब यो पार्टी उहाँहरूको एकता कहाँ पुग्ला भन्ने सोच्नुहोस्।
यो पदभन्दा पनि नि समान हैसियत भएका नेताहरू एउटै पार्टीभित्र भएर चाहिँ यसो द्वन्द्व स्थिति सिर्जना भएको हो।
सधैँभरि जिन्दगीभरि एउटै पोजिसनमा कोही पनि बस्न हुँदैन र सकिन्न। आफूले एकपटक भएर रिटायर भएपछि चित्त बुझाउने हिम्मत गर्नुपर्छ। माधव नेपालले पनि 3 पटक अध्यक्ष हुनुभयो, 3 कार्यकाल भनेको 15 वर्ष हो चिफ हुनुभयो, पार्टी चिफ भनेको त्यति बेला। अहिले त अध्यक्ष उपाध्यक्ष महासचिव आदि त छ नि, त्यति बेला त महासचिव पछि अरू सबै सदस्य मात्रै हुन्थे।
सचिव भनेपछि
त्यत्रो पावरफुल भएर 15 वर्ष चलाउनु भयो र पार्टी तेस्रो नम्बरमा पुर्याएर उहाँले नैतिकताको आधारमा चुनावमा हारेपछि राजीनामा दिनुभयो। फेरि उहाँलाई आउन इच्छा छ, त्यस्तो होइन नि। भीमरावल छैनन्, सुरेन्द्र पाण्डे छैनन्, यता ईश्वर पोखरेल छैनन्, विष्णु पौडेल छैनन्, उहाँहरू नि त जोगी हुनै लागेको त होइन होला, हो कि होइन? अनि त्यसपछि एक व्यक्ति एक पद भन्ने, अनि पद सधैँ ओगट्न खोजेपछि कसरी तल्लो लेभलको कार्यकर्ता माथि कसरी उठ्ने? त्यसो भएर चाहिँ अब सङ्गठन बनाएपछि एक व्यक्ति एक पद भन्ने भने राम्रो पद कुरा हो। एक व्यक्ति एक पद लागू हुने हो भने अहिले प्रचण्डले नि त कि अध्यक्ष छोड्नु पर्थ्यो कि संसदीय दलको नेता छोड्नु पर्थ्यो।
दलको नेता छोड्नु पर्थ्यो।
अब बिचरा हाम्रो पूर्व एमाले
भनेपछि सबै पदकै लागि लोभमै यति धेरै राजनीति भइरहेछ।
एकदमै यो सिद्धान्तको लडाइँ हुँदै होइन, पदको लडाइँ हो, यसमा कुनै शङ्का छैन।
तपाईँ प्रवासबाटै आउनुभएको प्रवासी नेपाली नै होइन, प्रष्ट रूपमा भन्नुपर्दा जतातिर तपाईँको राजनीतिक आस्था भए पनि त्यो फरक कुरा हो।
हजुर हजुर
तपाईँले कस्तो पाउनुहुन्छ नि तपाईँहरूको सङ्गठनभित्र प्रवासमा रहनुभएको सङ्गठनभित्र कतातिर उहाँहरूको झुकाव छ, उहाँहरूको चाहिँ के छ त विचार यसमा?
ए हजुर, प्रवासमा म तपाईँलाई भन्छु, प्रवासको यो 5वटा क्षेत्र छ हाम्रो। युरो क्षेत्रमा 19 देशमा सङ्गठन छ, अनि एसिया क्षेत्रमा 6वटा देशमा सङ्गठन छ, खाडी क्षेत्र अथवा मध्यपूर्व क्षेत्रमा 6वटा देशमा सङ्गठन छ, अमेरिका भन्छौँ, अमेरिका क्यानाडामा सङ्गठन छ 2 देशमा, र ओसियाना भन्छौँ त्यसलाई अस्ट्रेलिया र न्युजिल्यान्डमा छ। यसमा चाहिँ हामीले हिजो पछाडि अस्ति प्रवासका साथीहरूले यो अब सबै यो केपी ओलीको सरकारको बारे हामी त गहिरो, हामी प्रवासमा बस्नेले झन् धेरै पढ्छौँ, विदेशमा बस्नेले नेपालको माया झन् धेरै मान्छ। हेर्नुहोस् किन, सुन्नुहोस्, एक्ज्याक्टली यो के हो, यो के हो होइन, यो के हो भने तपाईँको आमा हुनुहुन्छ होला, बाइद मेरो आमा त बितिसक्नु, आमा तपाईँको आमासँग तपाईँ दिनदिनै हुनुहुन्छ नि, तपाईँलाई आमाको महत्त्व थाहा हुन्न एक।
यो चाहिँ किन हुँदो रहेछ? विदेशमा गएपछि राष्ट्रिय गीत लेख्ने होइन, गाउने, भनौँ न सृजनशील हुने कि त्यो चाहिँ कसरी आउँदो रहेछ आफैमा?
नम्बर 2, तपाईँको आमा जीवित हुनुहुन्छ नि, तपाईँको आमाको महत्त्व तपाईँलाई त्यति धेरै थाहा हुन्न। 3 नम्बरमा तपाईँको आमा जब हुनुहुन्न नि, अनि बल्ल आमा के हो थाहा पाउनुहुन्छ। यो आमा भनेको देश भनेको नि त्यही हो प्रवासमा।
अन्त त्यो विकल्प त छ त आफ्नो देश फर्किनलाई, त्यस्तो भन्ने हो भने त।
जब नेपालभित्र होइन होइन नै नै देश जब नेपाल छोडेर जानुहुन्छ नि, अनि नेपालको माया बढ्छ, अनि हाम्रो फुर्सदको समय भनेको नेपालको मायातिर जान्छ। त्यसो भएर प्रवासमा बस्नेले झन् धेरै माया मान्छ, कारण टाढा भएर हो। र फर्कन त म पनि फर्कँदैछु, म अब तपाईँले फेरि अब 1.5 वर्षमा अथवा म्याक्सिमम् यो महाधिवेशनसम्म बस्छु। अब महाधिवेशन मङ्सिरमा भनेको छ, अर्को अब आउँदैछ मङ्सिर, आउँको पुसमा सोध्नुभयो भने म यहीँबाट फर्किया हुन्छु। नफर्कने सबै छैनन्, हामी देशको लागि धेरै गरेका छौँ बाहिर। जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूलाई उडाइएको थियो, तर रियल थियो हावाको बिजुली भनेर। मुस्ताङमा एउटा हावाको बिजुलीको स्याम्पल स्टेसन थाहा पाउनुभयो। त्यो मैले मेरो कम्पनीले स्पेनको मेरो पार्टनर राफेल र हामीले हाम्रो कम्पनीले बनाएर प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको।
हजुर।
अब युरोपतिर जानुभयो भने जानुभएको छ कि छैन, नजानुभयो जानुहुन्छ, देख्नुहुन्छ। यो हावाको बिजुली भने त सिम्पल कुरा छ बाबा, हरेक देशमा फनफनी बाटा हाइवेमा हिँड्दा घुमेको छ।
भनेपछि प्रधानमन्त्रीले अलिक बढी उखान टुक्का गर्नुहुन्छ भन्नुहुन्छ, त्यो उहाँले सबै बुझेर व्यवहारिक रूपमा गर्नुभएको हो भन्ने यहाँको भनाइ।
अब एक्ज्याक्टली हो, सबै उखान टुक्का त उखान टुक्का भन्ने शब्द किन राखियो भन्दा ती सबै प्र्याक्टिकल त हुन्नन्, तर सबै उखान टुक्के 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 भन्ने कुरा होइन, व्यवहारिक योजना सोच नभइकन व्यवहारिकतामा पुगिन्न होइन। त्यस्तो हो। त्यसो भएर चाहिँ अब
थालनी मात्रै भएर भएन नि त, त्यो कतिको प्रभावकारी भयो, व्यवहारिक भयो, हावाबाट बिजुली आयो, त्यसबाट जनताले कतिको लाभ लिए, त्यो त प्रश्न चिन्ह छ नि त बाँकी फेरि।
अहिले यता सुन्नुहोस् एक्ज्याक्ट, अहिले हामीले बनाएको स्याम्पल प्रोजेक्ट हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङमा सोध्नुभयो भने अहिले पछाडि नम्बर निम्ला। अहिले प्रहरी कार्यालयले आरामले हिटर मतलब ताप्या छ, बत्ती बाल्या छ, त्यो मेसिन चलिराखेको छ। आजसम्म अगस्त भनेपछि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर हो, 4 महिना भएछ। 2 वर्ष 4 महिनामा जिरो टेक्निकल प्रब्लममा त्यो मेसिन चल्दैछ। 2 वर्ष 4 महिना जिरो टेक्निकल प्रब्लममा भनेपछि त्यस्तो टेक्नोलोजी लिएर आएको हामीले। अब हामीले फेरि 100 मेगाको विस्तार गर्नलाई हामीसँग प्रपोजल छ।
त्यसको विस्तार पनि हुन्छ।
हिमाली जिल्लाहरूमा मात्रै यो हावाको बिजुली नेपालमा हिमाली जिल्लाहरूमा मात्रै सक्सेस हुन्छ।
हजुर, अब हामी कुरा त त्यही थियौँ होइन, नेकपाकैमा तपाईँलाई मैले प्रश्न गरेको थिएँ होइन, प्रवासमा हुनुभएको तपाईँले जो
अब मैले प्रवासमा के छ भने हो, हामी प्रवासको टोटल 36 देश हो।
हजुर
36 देशमा अस्ति 22 देशका अध्यक्ष, पहिल्यै भागभन्डा हुँदैखेरि उहाँहरूलाई पूर्व माओवादीलाई धेरै भाग दिइएको थियो, किनभने इभन कति देशमा उहाँको कागजी सङ्गठन बनाउनु भएको थियो। मलाई थाहा छैन युरोपमा कुन कुन देशमा उहाँको सङ्गठन, म त युरोप त सबै डुल्याएको छु होइन। अनि 22 देशको अध्यक्ष र 12 देशको सचिव भन्नेले चाहिँ ओलीको कदमको स्वागत गर्दै वक्तव्य निकाल्नुभएको छ। यो वक्तव्य पछि चाहियो भने तपाईँलाई यहाँ दिन्छु, लिस्टसहित यहाँ छ।
हजुर
1 नम्बर। 2 नम्बरमा यो अब यो अध्यक्ष सचिव भनेको भने अध्यक्ष उनीलाई सचिव दिइएको थियो, सचिव उनीलाई हुने ठाउँमा अध्यक्ष दिइएको थियो। पहिले उहाँहरूलाई 40% दिएपछि यहाँ त 22 देश भनेको त 36मा 12 दिए 36, करिब 66%ले त अहिले पनि केपी ओलीलाई सपोर्ट गर्नुभएको छ। केपी ओलीको पार्टीलाई भन्नुपर्छ, नेकपालाई सहयोग गर्नुभएको छ।
हजुर
अब यहाँ के छ भन्दा पहिलाका सङ्गठनै पोल्यान्ड, चेक रिपब्लिक, मैले युरोपको भन्दैछु, रसिया, स्विडेन र आयरल्यान्ड, यिनी 5वटा देशमा पूर्व माओवादीको सङ्गठनै थिएन।
हजुर हजुर हजुर।
सङ्गठनै नभए ठानी उहाँले भाग लिनुभएको छ, नभएकै ठाउँमा पनि अध्यक्ष लिनुभएको छ। तपाईँलाई हामी त्यति लोक हामी त पार्टी मिलेपछि मेरो भाग तेरो भाग हामी प्रवासमा गर्दैनौँ। त्यही भएर हाम्रो युवराज चौलागाईजीदेखि लिएर प्रचण्ड कमरेडसम्म नि यिनी कुराहरू पुग्यो होलान्। उहाँहरूको सङ्गठनै नभए हामीले अध्यक्ष दिइराखेको छौँ। आयरल्यान्ड भन्नुभयो भने उहाँहरूको सङ्गठनै छैन होइन।
यहीँनिर मैले भनौँ न, यहाँहरू बिचको भनौँ त्यो एकतामा चाहिँ फरकपन देख्दैछु क्या।
स्विडेन भन्नुभयो भने हजुर हजुर
अझै पनि यहाँहरूमा हामी र उहाँहरू भन्ने भावना छ नि त होइन, त्यसले त कहिले पनि एकता त पूर्ण हुन सक्दैन।
नै प्रवासको त युरोपको त एकीकरणै भएन, युरोपको एकीकरणै भएन। मलाई प्रस्तावित अध्यक्ष हेर्नुहोस्, यहाँ मैले बुझाएको रिपोर्ट यो चौलागाईजी र म बसेर बुझाएको प्रस्तावित अध्यक्ष पूर्व एमालेबाट भने अध्यक्ष भने पुष्प तिमिल्सिना छ नि, यो लागू नै नभएपछि त उहाँ र यहाँहरू त भइहाल्यो त।
हजुर, हो, लागू नभइकन नेकपा फुट्यो, अब के हुन्छ त?
एक्ज्याक्टली होइन, लागू आफ्नो आफ्नो बाटो लाइन्छ होइन।
यहाँनिर छ नि त प्रश्न, अब के गर्नुहुन्छ त यहाँहरूले?
म एमालेको पक्षमा लाउँछु र एमालेको अवस्था तपाईँलाई भनौँ प्रवासमा नै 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 मैले भन्न खोजेको नेकपा अहिले जुन ओलीले अध्यक्षता गर्नुभएको छ त्योमा बढी एमाले छन्, हामी नभनौँ भने नि कुरा त अनि जुन प्रचण्डले गर्नुभएको छ त्यसमा बढी माओवादी छन्।
यहाँ त एमाले त बिउजिने अवस्थै छैन, नेकपाबाटै समीकरण बन्नुपर्छ भन्ने कुरा छ नि त। मैले भन्नु पर्यो।
त्यस भएको हुनाले त्यहाँ म त ओलीले नेतृत्व गरेको नेकपामा छु, त्यसैमा लाग्छु, त्यसैको सङ्गठन विस्तारमा लाग्छु, मेरो कुरा त्यही हो। र अब हामीले हुँदै नभएका देशको उहाँको सङ्गठनै नभएको स्विडेनमा अध्यक्ष दिँदा पनि, उहाँको सङ्गठनै नभएको आयरल्यान्डमा अध्यक्ष दिँदा पनि, अनि के अरे उहाँहरूलाई भएन, त्यसरी भागभन्डा गर्नुभयो गर्दा नि यो कमिटी बनाउन खोज्नु भएन। किन भन्दा त्यहाँ अलिक चक्कर चल्छ, मैले अलिक गहिराइमा नजाउँ। एनआरएनको चुनाव आयो नि, यहाँको केन्द्रको नेता भएर कुन उम्मेदवार उठिछ, कुन धनाढ्य छ, कुन गरिब छ, के छ भनेर आँखा लाउने र मेरो घर भेट्न आउनु होला भन्ने अवस्था रहे गएको एनआरएनको चुनावमा कुमार पन्त अध्यक्षमा उठ्ने बेला, त्यति बेला नि पार्टीकै लडाइँ भएको थियो। काङ्ग्रेसले खुला नाङ्गो तरिकाले कुलाचार्यलाई एनआरएन अध्यक्षमा सपोर्ट गरेको थियो र हाम्रो नेकपा समर्थितले कुमार पन्तलाई सपोर्ट गरेको थियो, उहाँले जित्नुभयो। त्यसो भएर अब हुँदै नभएको देशमा दिएर पनि भागबन्डा बुझाउँदा पनि अनि उहाँले सङ्गठन घोषणा गर्न सक्नु भएन। अब हरेक हाम्रो यो बेला चौलागाई भन्ने कमरेडले हरेक 36 देशमा एक्लै सम्पर्क गरेर एक्लै काम गर्न चाहनुभयो। किनभने पुष्प तिमिल्सिना युरोपको अध्यक्ष बनाएपछि त 19 देशमा आफूले खेती गर्न पाइएन, 19 देशमा गुटबन्दी गर्न पाइएन, मैले मेरो अन्डरमा आउने भयो नि त म त।
अब यहाँ अब लगभग हामी अन्त्यतिर छौँ होइन कुराकानीको मुख्य रूपमा यही नेकपाकै विवाद हो।
हजुर हजुर ठिक ठिक
हुन त अब धेरै कुरा आज प्रचण्ड नेपाल समूह सर्वोच्च अदालत पनि जाने, निर्वाचन आयोगमा पनि जाने, नेकपाको आधिकारिक सङ्गठन समूह हाम्रै हो भन्नलाई भन्ने एउटा कुरा पनि छ। एकातर्फ यहाँको ओली पक्षतर्फ यहाँको पर्सनल रूपमा आस्था पनि छ, उहाँले पनि नेकपा आधिकारिक रूपमा यही नै हो सरकार सञ्चालन गरिरहेको समूह नै भन्नुभएको छ। यहाँ आधिकारिताको प्रश्न छ, कतातिर के होला, यहाँ निर्णय कसरी गर्ला सर्वोच्च अदालतले, निर्वाचन आयोगले?
म एमए बिएल बिएड गरेको मान्छे हो। बिएलको अघि नै भने 48को अधिवक्ता हो, लाइसेन्स नम्बर 3091। अब मैले भन्छु यो संविधान त भएछ, यो संसद अब चुनाव हुन्छ, संसद पुनर्स्थापना हुँदैन, हैन, म त्यो भन्छु। र चाहिँ अब मैले यो स्पेसल्ली मैले अघि तपाईँको र मेरो बिचमा कुरा चल्ने, मैले यो सरकार ढल्नुको अथवा संसद विघटन हुनुको स्पेसल्ली ओली सरकार ढल्नुको एउटा कारण ओली सरकारलाई घटाउन खोजिनुको होइन, र अहिले त संसद विघटन भयो, त्यो गर्नुको स्पेसल्ली कारण दीप बस्नेतलाई जब पूर्व अख्तियार प्रमुखलाई चाहिँ कारवाही गरियो नि, अनि त्यहाँबाट कमरेड प्रचण्ड साह्रै मजाले तर्सनु भयो।
हजुर।
तपाईँलाई थाहा छ क्यान्टोनमेन्टको केस फाइल उहाँहरूले आफ्नो मान्छे पठाएर फाइलै कतातिर छ भन्ने बनाउन खोज्नुभएको थियो, अनि प्रेम राईलाई बनाइयो त्यहाँबाट। त्यही कारण स्पेसल्ली अहिले फुट्नुको कारण यो हो। यसमा अब सुमार्गी भन्नुहोस् अथवा यो क्यान्टोनमेन्ट भन्नुहोस् अनि आर्थिक घोटालाका हरेक भन्नुहोस्, कहिलेकाहीँ बाबुरामजीले फुट्दाखेरि 20 अरब काण्ड भन्नुहुन्थ्यो, त्यतातिर गहिराइमा यस्ता त्यसमा त्यसको औचित्य छ एउटा। अर्को कुरो मलाई चित्त नदुखेको कुरा, सभामुख भएर स्वतन्त्र हुन छोडेर पार्टीको कार्यकर्ता भएर संवैधानिक परिषदको बैठकमा विपक्षी दलको नेता गएको ठाउँमा जानु भएन। अब उहाँलाई के छ किन धेरै प्रचण्डतिर अब सभामुख निष्पक्ष हुनुपर्ने, उहाँले त्यो समेत
नेकपाको विवादलाई महत्त्व दिएर उहाँ संवैधानिक परिषदको बैठकमा सहभागी हुनु भएन।
अहिलेको संसद विघटन हुन सभामुखको ठुलो भूमिका छ। संवैधानिक परिषदको बैठक राख्दा आफ्नै पार्टीबाट निर्वाचित भएको सभामुख नआएर केही काम गर्न नदिने भनेपछि त झस्किनु भयो नि त केपी ओली त, होइन? उहाँको अब फेरि आफ्नै प्रब्लम छ, काभ्रेको हत्याकाण्डको कुरो सर्वोच्चमै छँदैछ, होइन? अग्नि सापकोटाको त्यो त छ नि त सर्वोच्चमा। अब उहाँले अस्ति संवैधानिक परिषदमा शेरबहादुर आउँदाखेरि नेकपाको सरकारमा विपक्षी दलको नेता आउँदा नेकपाबाटै गएको सभामुख नआउँदा के हुन्छ, कसको कुन म्यानरको मान्छे हुनुहुन्छ भन्ने कुरो तपाईँले बुझ्नुहोस्।
भनेपछि सिधै यहाँले चाहिँ यो अहिलेको जुन आएको छ समस्या, यसमा चाहिँ सभामुखकै भूमिका बढी छ भनेर भन्नुहुन्छ।
सभामुखको भूमिका पनि छ, धेरै भूमिका त प्रचण्ड र माधव नेपालको छ, त्यस पछाडि तेस्रो भूमिका भन्नुहुन्छ भने सभामुखको छ।
हजुर। हजुर, हस्, धन्यवाद यहाँलाई यो समय र साथको लागि।
यो कार्यक्रममा बोलाएर प्रवासका आवाज राख्न दिनुभएकोमा यहाँलाई यो टेलिभिजन लगायत हजुरको टेलिभिजन सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम प्राइम संवादमा आज विशेषतः हामीले नेकपाको जुन रूपमा पछिल्लो राजनीतिक घटनाक्रम छ, नेकपाको यो दुई समूह गुटगत राजनीति भनेर जसरी आम सर्वसाधारणले यसको आलोचना पनि गरिरहेका छन्, औपचारिक रूपमा अब कसरी अगाडि बढ्छ, निर्वाचनको घोषणा सरकारले गरिसकेको छ, यो परिस्थितिमा अबको राजनीतिक समीकरण के बन्ला र प्रवासमा रहेको नजिकबाट यो राजनीतिक समीकरणभित्र प्रत्यक्ष सहभागी नेपालीहरूको पनि कस्तो छ त बुझाइ यसप्रति, यिनै विषयमा हामी केन्द्रित रह्यौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।